नमस्कार साथीहरू, र तपाईहरुलाई स्वागत छ यस आजको रहस्यमय टपिकमा। हामी कुरा गर्नेछौँ कि बर्मुडा ट्रायङ्गल वा बर्मुडा त्रिकोणमा हराएका चर्चित जहाजहरूको विषयमा हामीले कुरा गर्नेछौँ। र भिडियोलाई सुरु नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै रहस्यमय भिडियोहरू हेर्नको लागि बेल आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि हामीले नयाँ अपडेट दिने बित्तिकै तपाईँको फोनमा नयाँ नोटिफिकेसन मिल्नेछ र तपाईँहरू जानकारीले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। र साथीहरू, आजको भिडियो सुरु गरौँ। आखिर बर्मुडा ट्रायङ्गलमा हराएको जहाजहरूको अवशेष किन पत्ता लगाएन त, यस विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र आज हामी आजको टपिकमा कुरा गरौँ। र आजको टपिक रहेको छ कि बर्मुडा ट्रायङ्गलमा हराएका चर्चित जहाजहरू। विश्वयुद्धको दौरानमा युएसको साइकोट्स नाम गरेको युद्ध जहाज ब्राजिलतिर गइरहेको थियो। बार्बोस भन्ने ठाउँमा आउँदासम्म उक्त जहाजको जानकारी थियो, तर त्यसपछि यो जहाज र यसमा रहेको कर्मचारीहरू र यात्रुहरूको बारेमा अहिलेसम्म कुनै खबर छैन। सन् 1945मा पाइलट लेफ्टिनेन्ट चार्ल्स केरोलले अमेरिकी वायुसेनाको MiG-4 नामको युद्ध विमान उडाउँदै यस क्षेत्रमा आउँदासम्म यो जहाज दुर्घटनाग्रस्त भयो र अमेरिकी जनसेनाले यसको खोज तलासी गर्दा कुनै पनि कारण र जहाजको अवशेष भेटिएन। त्यस्तै गरी 1802मा जहाजको अवशेष भेटिएन। यसै गरी 1802मा म्यारी सेलेस्टी नामक पानी जहाज दुर्घटनाग्रस्त भई गायब भयो, तर यसको अवशेषहरू 2 वर्ष पश्चात पोर्चुगलको किनारामा भेटिएको थियो। त्यस्तै गरी 1949 जनवरी 17मा यात्रुवाहक जहाज स्टार टाइगर अनौठो रूपमा यो क्षेत्रमा आउँदा गायब भयो। यसरी गायब हुने जहाजहरूमा मनराइन सल्फर क्विन, पोल स्टार, अमेरिकी नौसेनाको लडाकु जहाज अपरेसन रेड सेकेन्ड इत्यादि हुन्।